दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म यो मकैको खेतमा आएको छु। यो मकै गोड्ने क्रममा चाहिँ एउटा सर्प देखा परेको छ भनेर चाहिँ फोन गर्नुभएको थियो र सर्प चाहिँ कुन सर्प रहेको छ र कस्तो अवस्थामा सर्प रहेको छ तपाईँहरूलाई चाहिँ म सर्प जस्ताको त्यस्तै देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यो चाहिँ रसल्स भाइपर सर्प रहेको छ। यसलाई चाहिँ उता मान्छे भएकोमा चाहिँ लिएर गइरहेको छु।
छोरी भागे।
तनका आइन नजदिक में।
डर लागता।
ना नजदिक में आके देखी ना।
बाबू।
ठीक हो त।
आइन आइन, नजदिक आके देखिन, नजदिक आके देखिन तब थाहा लागे। यो सर्पको नाम चाहिँ रसल्स भाइपर हो। इङ्ग्लिस नाम यो सर्पको नाम चाहिँ रसल्स भाइपर हो र नेपाली नाम चाहिँ यसको बाघे सर्प हो। यसलाई चाहिँ बाघे सर्प भनिन्छ र कतै चाहिँ सुस्कर भनिन्छ यो सर्पलाई है। यसले हेर्नु होला, यसले चाहिँ आवाज दिइरहेको छ। यसले चाहिँ स्वास गरेर चाहिँ आवाज दिइरहेको छ। यसले चाहिँ आवाज दिएको दिए गर्छ। यसलाई चलायो भने यसको छेउमा गयो भने यसले चाहिँ प्रेसर कुकरको जस्तो चाहिँ आवाज दिन्छ। यसले आवाज दिइरहेको तपाईँहरूले सुनिरहनु भएको। यो चाहिँ मकै गोड्ने क्रममा चाहिँ भेटिएको चाहिँ सर्प हो र यसले चाहिँ टोक्ने काममा चाहिँ एकदमै अगाडि हुन्छ, एकदमै छिटो टोक्छ यसले। हेर्नु, यसले आवाज दिइरह नि। यो चाहिँ हेर्दाखेरि चाहिँ अजिङ्गर सर्प जस्तो देखिन्छ अनि यसलाई त्यो दुमुवा साँप भन्छ नि, हो त्यो र यो अनि अजिङ्गर, यो तिनवटा सर्प चाहिँ उस्तै उस्तै हुन्छ। र यो चाहिँ प्रायः जस्तो खेतहरूमा चाहिँ भेटिन्छ यो सर्प। यो सर्प चाहिँ प्रायः जस्तो खेतहरूमा चाहिँ भेटिन्छ र जाडोको समयमा चाहिँ घामहरू ताप्नको लागि चाहिँ बाहिर निस्किन्छ र खेतहरूमा जाँदाखेरि चाहिँ एकदम सतर्क हुनुपर्ने हुन्छ र यसले कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको अङ्ग काटेर फाल्नुपर्ने पनि अवस्था आउँछ र यसले कसैलाई टोकिहाल्यो भनेदेखि त्यो टोकेको ठाउँ चाहिँ बाँध्न चाहिँ मिल्दैन है। यो चाहिँ भाइपर प्रजातिको चाहिँ सर्प हो।
कौन सा है?
यसको इङ्ग्लिस नाम भनेको रसल्स भाइपर हो। एसियाको सबैभन्दा चाहिँ विषालु सर्प हो यो। यसलाई चाहिँ अब म झोलामा हाल्न गइरहेको छु। यस्तो सर्प देख्नु भएको थियो तपाईँहरूले पहिला? यसले कसैलाई टोकिहाल्यो भने नि टोकेको ठाउँ बाँध्न मिल्दैन। यो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको ठाउँ चाहिँ सुन्निने, पोल्ने र समयमा अस्पताल गएन भने चाहिँ त्यो टोकेको अङ्ग चाहिँ काटेर पनि फाल्नुपर्ने हुन्छ। यो चाहिँ त्यति विषालु सर्प रहेको छ। यसले अहिले चाहिँ कम आवाज दिइरहेको छ, नत्र यसले एकदमै धेरै आवाज दिन्छ यो सर्पले।
दर्शकबिनहरू, तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, यो चाहिँ रसल्स भाइपर सर्प रहेको छ। यसलाई चाहिँ नेपालीमा चाहिँ बाघे सर्प र सुस्कर भनेर पनि चिनिन्छ। यसले चाहिँ सिटी बजाइरहने भएको भएर चाहिँ यसलाई चाहिँ सुस्कर भनिएको हो र यसलाई चाहिँ इङ्ग्लिस नाम रसल भाइपर र नेपालीमा चाहिँ बाघे सर्प र कतै कतै के सर्प भनिन्छ त्यो के अरे, त्यो कुहिएर के मासु खस्छ नि त्यसलाई के भन्छ, खद्र कि के अरे?
खदरल।
हँ?
खदरल।
खद्रल।
हो।
खद्रक सर्प भनेर पनि चिनिन्छ, किनभने यसले कसैलाई टोकिसकेपछि टोकेको ठाउँबाट चाहिँ मासु चाहिँ चोक्टा चोक्टा भएर चाहिँ खस्ने गर्दछ कुहिएर। र कतै कतै इन्डियातिर यसलाई कोडी सर्प भनेर पनि चिनिन्छ। यसले कसैलाई टोकिहाल्यो भने कोड फुटेको जस्तो हुन्छ, त्यही भएर। र यो सर्पलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर छोड्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।